स्वागत अभिवादन गर्न चाहन्छु। हेर्नुहोस्, अहिले सरकारमा रहनेहरू मन्त्री र सांसद हुनेहरू कैयौँ त हाम्रै उमेरका समेत पनि छन्, मेरै उमेरका भए फापरे चितवनको तोरी एकै नेस बनाउनु छ डाँडा केडा छोरी। यस्तो गीत सिकाएर समाजमा समानता कायम गर्ने हुङ्कार गर्थे, यस्तो अभ्यास गर्थे, यस्तो साथीत्व थियो। तर के यिनीहरूको व्यवहार यस्तै छ? के समानता प्रदान गर्ने खालको छ? त तिते फापर कहाँ फल्थ्यो, तोरी कहाँ फल्थ्यो, त्यो मलाई सबै जानकारी नहुन सक्छ। तर समानता कायम गर्ने भाव भने अवश्य थियो। तर हेर्नुहोस्, अहिले बाल विकासमा काम गर्ने शिक्षकका लागि के माविमा पढाउने, निमावि र प्राइममा पढाउने शिक्षकलाई भन्दा कम दुःख छ? ठुलो कक्षाका ठुला विद्यार्थीलाई रूपान्तरण गर्न हिचकिचाउने, तिनीहरूलाई शिक्षकको रूपमा गणना गर्ने हिचकिचाउने र दरबन्दी कायम गरेर न्यूनतम पारिश्रमिक दिन पनि हिचकिचाउने, के हो समानताको भाव? ठाउँमा परितलको व्यवस्था छ, कर्मचारीको व्यवस्था छ, तर एउटा 12 कक्षा समेत चलेका विद्यालयमा कतिवटा कोठा हुन्छन्, कतिवटा कोठा बढार्नु र सेवा गर्नुपर्छ। त्यो क्या दिनुभयो? त्यस्ता कर्मचारीलाई दरबन्दीमा रूपान्तरण गरेर कायम गरेर नेपाल सरकार र राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुविधा प्रदान गरेर भन्दा यो कानमा तेल हालेर गर्ने, वास्तै नगर्ने यस्तो किसिमको चाहिँ हाम्रो नेतृत्वले, हाम्रो शिक्षक सचेत वर्गले यसलाई अवश्य घुँडा टेकाउन सक्छ। अन्य श्रमजीवीहरूले पनि आन्दोलन गर्लान् र यस्तो विभेदकारी सरकार नेतृत्वलाई पतनको बाटोमा लैजान सक्छन्। यो भविष्य पूर्व विशिष्ट व्यक्तिहरूलाई दिने भन्ने सुविधा सम्झौता उनीहरूले
मुटुभित्र चोटै चोट, मुटुभित्र चोटै चोट।
टोलीले नेपाल सरकार समक्ष बुझाउनेछ। यो माग मुद्दामा न त आन्दोलन र तपाईको नेतृत्व, न त तपाई कुनै संघ संगठनका घटकका आबद्ध सम्बद्ध घटकका नेतृत्व पछाडि हट्ने पूर्ण प्रतिबद्धताका साथ सम्पूर्ण विद्यालय कर्मचारी जसले मैले आज यस स्टेजबाट बोलिरहेको देख्नु भएको छ, सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने कृपया देशैभरिबाट यो ऐतिहासिक आन्दोलनमा अनिवार्य पनि सहभागी।